यो चाहिँ एकदम एडभान्स्ड टेक्नोलोजी हो। यसमा चाहिँ मुख्य फाइदाहरू चाहिँ के हुन्छ भने चाहिँ अब सानो सानो इन्सिजन भयो, एकदम मिनिमली इन्भेसिभ हुन्छ। अनि रोबोटिक क्यामेराको चाहिँ भ्यू नै अब 10-फोल्ड म्याग्निफिकेसन हुन्छ, 3 डाइमेन्सनल भ्यू हुन्छ, भनेको सबै चिजभित्र चाहिँ एकदम स्पष्ट प्रष्ट एकदम क्लियर क्रिस्टल क्लियर भ्यूहरू भित्र देखिन्छ होइन। पुरा म्याग्निफिकेसन भयो भने चाहिँ सानो सानो नसाहरू, टिस्युहरू, प्लेनहरू के चाहिँ नर्मल के चाहिँ एबनर्मल सबै चिज छुट्याउन पनि सजिलो हुन्छ, जुन चाहिँ अब हाम्रो नेकेड I आँखाले देख्नको लागि चाहिँ एकदम अप्ठ्यारो हुन्छ त्यो अपरेसन। त्यही भएको हुनाले यो एकदमै accurate view, accurate decision making हुन्छ होइन अपरेसन, खास गरिकन क्यान्सर अपरेसनहरू गर्नको लागि, तर अरू रिकन्स्ट्रक्टिभ कामहरू गर्नको लागि पनि एकदम फाइदाजनक छ। प्लस अनि रोबोटिक इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले चलाउने इन्स्ट्रुमेन्टहरूभन्दा एकदमै एडभान्स्ड इन्स्ट्रुमेन्ट हुन्छन्, तिनीहरू पनि एकदमै प्रिसाइज हुन्छ। अनि त्यहाँभित्रको मुभमेन्टहरू पनि एकदमै विभिन्न अप्ठ्यारो एङ्गलहरूमा पनि सबै चिज चाहिँ आफ्नो हातको जतिको लेभल अफ मुभमेन्ट हुन्छ त्योभन्दा बढी रेन्ज अफ मुभमेन्ट भनिन्छ, त्यस्तो रिस्टेड इन्स्ट्रुमेन्टहरू, आर्टिकुलेटेड इन्स्ट्रुमेन्टहरू त्यहाँभित्र चाहिँ चलाउन मिल्छ। भनेको मतलब त्यो अपरेसनको टेक्निकल लेभल पनि एकदम हाई क्वालिटीको हुन्छ। अनि हातहरू चल्ने काम्ने यस्तो कुराहरू सबै चिज चाहिँ त्यस्तो केही पनि त्यहाँभित्र हुँदैन। भनेको मतलब एकदमै बेस्ट सर्जनहरूले चाहिँ एकदम बेस्ट भ्यूमा बेस्ट सामान चलाएर चाहिँ त्यो गरिरहेको जस्तो अपरेसनहरू हुन्छन्, जसले गर्दा त्यो एकदम एक्युरेट प्रिसाइज अपरेसन हुन जान्छ, जसले गर्दाखेरि त्यसबाट चाहिँ अपरेसनबाट हुने कम्प्लिकेसनहरू, समस्याहरू, ब्लिडिङहरू, केही लिक हुने यस्तो कुराहरू सिलाउँदाखेरि एकदमै एक्युरेट हुने, त्यो समस्याहरू कम्प्लिकेसनहरू पनि मेजर कम्प्लिकेसन र माइनर कम्प्लिकेसन र ओभरअल कम्प्लिकेसनहरू सबै यो चाहिँ हाम्रो एकदमै सिग्निफिकेन्टली एकदमै थोरै हुन जाने हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
रोबोटिक surgery भनेको के हो?
रोबोटिक सर्जरी भनेको अहिलेको एकदम एडभान्स्ड अत्याधुनिक चाहिँ शल्यक्रियाको एउटा चाहिँ सिस्टम हो, जुन चाहिँ एउटा चाहिँ नयाँ कुरा चाहिँ होइन। यो चाहिँ संसारभरि अहिले भइरहेको लगभग 25 वर्ष पुग्न लागिसक्यो। अर्ली 2000 year 2000 2001बाट चाहिँ युएसबाट सुरु भएको एउटा सिस्टम हो, डाभिन्ची इन्टुइटिभ सिस्टमले सुरु गरेको क्यालिफोर्नियाबाट। र त्यसपछि चाहिँ US FDA food and drug एडमिनिस्ट्रेसनले यो चाहिँ रुटिन क्लिनिकल युजको चाहिँ अब सर्वसाधारण जनताको लागि चाहिँ चलाउनको लागि चाहिँ सेफ सिस्टम छ सर्जरी गर्नको लागि भनेर चाहिँ युएसमा इन्ट्रोड्युस गरेको थियो। अनि त्यसपछि चाहिँ यो चाहिँ खास गरी चाहिँ मुटुको अपरेसन गर्नको लागि चाहिँ इनिसियली कन्सेप्चुलाइज भएको भए तापनि यसको चाहिँ मोस्ट युस, यसको चाहिँ पपुलारिटी चाहिँ युरो सर्जरी र विशेष गरी चाहिँ प्रोस्टेट क्यान्सर र किडनी क्यान्सरको चाहिँ अपरेसनहरूको लागि चाहिँ एकदम सक्सेसफुल भएको हुनाले यो चाहिँ विश्वभरि यसको चाहिँ पपुलारिटी बढ्दै गएको हो।
यसको बढी मात्रामा चाहिँ अहिले पछिल्लो समय अब केमा प्रयोग हुँदै आइरहेको छ?
यसको मैले अघि भनिहालेँ नि, इनिसियल सुरुवातमा चाहिँ यो चाहिँ हार्ट सर्जरीको लागि चाहिँ कन्सेप्चुलाइज गरिएको थियो, तर चाहिँ विभिन्न टेक्निकल कारणहरूले गर्दाखेरि चाहिँ यसको चाहिँ विशेष चाहिँ युज चाहिँ इन्ट्रा अब्डोमिनल भनेको चाहिँ पेट आन्द्राभुँडी भित्रको चाहिँ अब आन्द्राको अपरेसनहरू, लिभरको अपरेसनहरू, युरो अपरेसन भनेको किडनी, प्रोस्टेट, पिसाबको थैलीको चाहिँ मेजर खास गरिकन क्यान्सर अपरेसनहरू र गाइनीको अपरेसनहरू र खास गरिकन चाहिँ पाठेघर झिक्ने अपरेसनहरूको मा चाहिँ यो चाहिँ संसारभर चाहिँ एकदम पपुलर छ। र सुरु सुरुमा चाहिँ मुख्यतया चाहिँ युरोको चाहिँ प्रोस्टेट क्यान्सर, किडनी क्यान्सरमा यसको चाहिँ बढी युज भए पनि अहिले विगत 10-15 वर्षमा चाहिँ जीआई सर्जरी, आन्द्राभुँडीको सर्जरीहरू र अनि त्यहाँबाट चाहिँ आइमाईहरूको चाहिँ पाठेघर निकाल्ने शल्यक्रियामा चाहिँ जीआई र गाइनीको पनि यसको चाहिँ व्यापकता बढ्दै गएको छ।
यसले कसरी काम गर्छ खासमा?
यो मान्छेलाई रोबोटिक सर्जरी भन्न साथ मनमा के आउँछ भन्दाखेरि चाहिँ अब यो चाहिँ अब के रोबोटले चाहिँ अपरेसन गरिदिने भन्ने खालको चाहिँ ठानिन्छ, संसार सबैले ठान्ने त्यही नै हो। तर चाहिँ यो चाहिँ खासमा यसो विचार गर्दा चाहिँ रोबोट असिस्टेड पनि भनिन्छ। रोबोटले चाहिँ हामीलाई चाहिँ सर्जनलाई असिस्ट गरिरहेको, रोबोट असिस्टेड अथवा चाहिँ रोबोटिक असिस्टेड भन्ने चाहिँ प्रोबेबली मोर यो चाहिँ एक्युरेट चाहिँ डिस्क्रिप्सन होला।
असिस्ट गर्ने।
किन भन्दाखेरि चाहिँ अब यो अपरेसन चाहिँ खास चाहिँ सर्जनले गर्ने नै हो, त्यो सिस्टम मात्रै रोबोटिक सिस्टम हो होइन, एउटा प्लेटफर्म, एउटा सिस्टम, एउटा टेक्नोलोजी हो, जुन चाहिँ अब भनौँ न अब यो चाहिँ यसको प्रिन्सिपल चाहिँ सानसानो प्वाल मिनिमली इन्भेसिभ तरिकाले चाहिँ फर इक्जाम्पल किडनी, प्रोस्टेट, पाठेघर, आन्द्राहरूको चाहिँ अपरेसन गर्दा अन्त पेटमा चाहिँ सानसानो प्वाल 4-5 वटा तिन चारवटा अपरेसन हेरिकन प्वाल गर्ने हो। अनि सानो सानो चाहिँ रोबोटिक पोर्ट भनिन्छ, जस्तै ल्याप्रोस्कोपिक पोर्ट जस्तै त्यस्तो रोबोटिक सानो सानो प्वालबाट, सानो सानो इन्सिजनबाट त्यो इन्ट्रोड्युस गरिन्छ। त्यसपछि चाहिँ एउटा तिनवटा अथवा चाहिँ चारवटा हात भएको चाहिँ रोबोटिक सिस्टम हुन्छ, 3 आर्म्स वा 4 आर्म्स, युजली चाहिँ 4 आर्म्सको सिस्टम हुन्छ। त्यो चाहिँ त्यो पोर्टहरूमा चाहिँ डक गरिन्छ। अनि त्यसपछि चाहिँ अनि त्यहाँ चाहिँ क्यामेरा हालिन्छ, रोबोटिक क्यामेरा, रोबोटिक इन्स्ट्रुमेन्ट, विभिन्न किसिमको चाहिँ आफूलाई चाहे अनुसारको चाहिँ रोबोटिक सिजर्स, रोबोटिक चाहिँ रिट्र्याक्टर, बाइपोलर इन्स्ट्रुमेन्ट्सहरू, बाउल ग्रास्परहरू, यस्तै अनेक किसिमको चाहिँ आवश्यकता अनुसार, अपरेसनको आवश्यकता अनुसारको सामानहरू अथवा सुचर गर्ने चाहिँ निडल होल्डरहरू होइन, यस्तो एनर्जी डिभाइसेसहरू त्यहाँ चाहिँ युज गर्न सकिन्छ। अनि त्यो सिस्टम चाहिँ अब कन्सोलबाट चाहिँ मा चाहिँ सिङ्क्रोनाइज हुन्छ, डक हुन्छ भन्नु पऱ्यो। त्यो चाहिँ अनि सर्जन चाहिँ त्यहाँबाट चाहिँ त्यहीँ पेसेन्टको साइडमा गएर बसेर अपरेसन गर्ने होइन कि एउटा चाहिँ कन्सोलमा चाहिँ छुट्टै, त्यो प्रायः त्यो खास गरिकन त्यही रुममै हुन्छ, त्यहाँ चाहिँ एउटा कन्सोलमा बसेर अनि रोबोटिक त्यो चाहिँ आफ्नो चाहिँ कन्सोलको चाहिँ आर्म्स इन्स्ट्रुमेन्टहरू, हातको पेडलहरू, खुट्टाको पेडलहरू यस्तो चलाएर विभिन्न किसिमको चाहिँ त्यो कन्सोलमा बसेर चाहिँ त्यो मुभमेन्टहरू गर्नुपर्ने। सो अपरेसन चाहिँ सर्जनले गर्ने हो, तर कन्सोलमा बसेर। अनि त्यो जुन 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 किसिमको मुभमेन्टहरू चाहिँ सर्जनले कन्सोलमा गरेको हुन्छ, त्यो सबै मुभमेन्टहरू नै चाहिँ पेसेन्टभित्र चाहिँ ट्रान्सलेट भइरहेको हुन्छ। सो एभ्री मुभ चाहिँ सर्जनले नै गर्नुपर्छ। अनि त्यो चाहिँ त्यसको चाहिँ एक्जिक्युट गर्ने काम, त्यसको चाहिँ कार्यान्वयन गर्ने काम, त्यसको चाहिँ डेलिभरी गर्ने काम चाहिँ त्यो चाहिँ पेसेन्ट साइडको चाहिँ रोबोटले गरिरहेको हुन्छ। सो यो चाहिँ एकदम एडभान्स्ड टेक्नोलोजी हो। यसमा चाहिँ मुख्य फाइदाहरू चाहिँ के हुन्छ भने चाहिँ अब सानो सानो इन्सिजन भयो, एकदम मिनिमली इन्भेसिभ हुन्छ। अनि रोबोटिक क्यामेराको चाहिँ भ्यू नै अब 10 फोल्ड म्याग्निफिकेसन हुन्छ, 3 डाइमेन्सनल भ्यू हुन्छ, भनेको सबै चिजभित्र चाहिँ एकदम स्पष्ट प्रष्ट एकदम क्लियर क्रिस्टल क्लियर भ्यूहरू भित्र देखिन्छ होइन। पुरा म्याग्निफिकेसन भयो भने चाहिँ सानो सानो नसाहरू, टिस्युहरू, प्लेनहरू, के चाहिँ नर्मल के चाहिँ एबनर्मल सबै चिज छुट्याउन पनि सजिलो हुन्छ। जुन चाहिँ अब हाम्रो नेकेड I आँखाले देख्नको लागि चाहिँ एकदम अप्ठ्यारो हुन्छ त्यो अपरेसन। त्यही भएको हुनाले यो एकदमै accurate view, accurate decision making हुन्छ होइन अपरेसन, खास गरिकन क्यान्सर अपरेसनहरू गर्नको लागि, तर अरू रिकन्स्ट्रक्टिभ कामहरू गर्नको लागि पनि एकदम फाइदाजनक छ। प्लस अनि रोबोटिक इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले चलाउने इन्स्ट्रुमेन्टहरूभन्दा एकदमै एडभान्स्ड इन्स्ट्रुमेन्ट हुन्छन्, तिनीहरू पनि एकदमै प्रिसाइज हुन्छ। अनि त्यहाँभित्रको मुभमेन्टहरू पनि एकदमै विभिन्न अप्ठ्यारो एङ्गलहरूमा पनि सबै चिज चाहिँ आफ्नो हातको जतिको लेभल अफ मुभमेन्ट हुन्छ त्योभन्दा बढी रेन्ज अफ मुभमेन्ट भनिन्छ, त्यस्तो रिस्टेड इन्स्ट्रुमेन्टहरू, आर्टिकुलेटेड इन्स्ट्रुमेन्टहरू त्यहाँभित्र चाहिँ चलाउन मिल्छ। भनेको मतलब त्यो अपरेसनको टेक्निकल लेभल पनि एकदम हाई क्वालिटीको हुन्छ। अनि हातहरू चल्ने काम्ने यस्तो कुराहरू सबै चिज चाहिँ त्यस्तो केही पनि त्यहाँभित्र हुँदैन। भनेको मतलब एकदमै बेस्ट सर्जनहरूले चाहिँ एकदम बेस्ट भ्यूमा बेस्ट सामान चलाएर चाहिँ त्यो गरिरहेको जस्तो अपरेसनहरू हुन्छन्, जसले गर्दा त्यो एकदम एक्युरेट प्रिसाइज अपरेसन हुन जान्छ, जसले गर्दाखेरि त्यसबाट चाहिँ अपरेसनबाट हुने कम्प्लिकेसनहरू, समस्याहरू, ब्लिडिङहरू होइन, केही लिक हुने यस्तो कुराहरू सिलाउँदाखेरि एकदमै एक्युरेट हुने, त्यो समस्याहरू कम्प्लिकेसनहरू पनि मेजर कम्प्लिकेसन र माइनर कम्प्लिकेसन र ओभरअल कम्प्लिकेसनहरू सबै यो चाहिँ हाम्रो एकदमै सिग्निफिकेन्टली एकदमै थोरै हुन जाने हुन्छ। त्यसले गर्दाखेरि समस्याहरूको चाहिँ त्यही एडमिसनमा चाहिँ दुःख पाउने पेसेन्टले पछि गएर फेरि के के समस्या निक्लिने, पछि गएर फेरि रिअपरेसनहरू गरिराख्नु पर्ने त्यस्तो झन्झटहरू, त्यस्तो चाहिँ सम्भावनाहरू एकदम कम भएर जान्छ। सो बिरामीको रिकभरी पनि एकदम चाँडो हुन्छ, एकदम एक्युरेट तरिकाले अपरेसन हुन्छ, त्यो कम्प्लिकेसनहरूको झन्झट हुँदैन, जसले गर्दा बिगर पिक्चरमा यस्तो सबै त्यो length of stay in hospital, complication management यस्तो कुराहरू सबै चिज कम हुने भएको हुनाले पेसेन्टलाई पनि राम्रो, पेसेन्टलाई पनि कस्ट कम, पेसेन्टले चाहिँ पैसा तिर्नु परेको अवस्थामा अथवा चाहिँ जो इन्सुरेन्स कम्पनीले तिर्नु परेको छ उसलाई पनि कम, जुन चाहिँ अब कतिपय हेल्थ सिस्टमहरू चाहिँ अब सरकारी हुन्छ, सरकारलाई पनि कम बोझ भयो बिगर पिक्चरमा होइन।
बिरामीको रिकभर पनि चाँडै हुन्छ,
अब मुख्य कुरा त अब पेसेन्टलाई नै एकदम सजिलो भयो, राम्रो भयो, छिटो, लेस पेन, लेस अब इन्फेक्सन, लेस अब चाहिँ क्विक रिकभरी, लेस कम्प्लिकेसन, सबै चिजले गर्दा त पेसेन्ट खुसी हुन्छ सबै।
सबै लेस भयो, खर्च चाहिँ हाई हो कि के हुन्छ?
सो समस्या होइन, यो कस्तो भन्दा चाहिँ ओभरअल चाहिँ त्यो मैले भने नि, फर इक्जाम्पल अब त्यो गभर्मेन्ट सिस्टमलाई पनि राम्रो भयो नि त। कुनै कुनै अब हेल्थ सिस्टमहरू जस्तै युरोपियन हेल्थ सिस्टमहरू भनौँ कि अब युनाइटेड किङडमको भनौँ कि मोस्ट युरोपियन कन्ट्रिजहरूको हेल्थ सिस्टमहरू चाहिँ गभर्मेन्टले त्यहाँ कस्ट बेहोर्नु पर्ने हुन्छ। सो धेरैजना पेसेन्टलाई यस्तै प्रब्लमै प्रब्लम भएको, कम्प्लिकेसनहरू सुधार्न परेको, हस्पिटलमा चाहिँ बेडहरू ब्लक भइरहेको भयो भने चाहिँ त्यो चाहिँ फाइदा भएन होइन, त्यो गभर्मेन्टलाई फाइदा भएन, त्यो त गभर्मेन्टलाई बोझ पनि गरेपछि फाइदा भयो।
त्यो त फाइदा भयो फेरि। तर रोबोटिक सर्जरी गऱ्यो भने त फाइदा भयो नि त।
अनि त्यो कुरा पनि अब पेसेन्टले पनि त्यो कस्टहरू बेहोर्नु पऱ्यो भने त्यो पनि फाइदा भएन, पेसेन्टलाई पनि राम्रो भएन।
अर्को कुरो पनि भयो होइन, किनभने
प्लस अनि हेल्थ इन्सुरेन्सहरूले पनि त्यस्तो चाहिँ बेहोर्ने, एकताल त बेहोर्ला, तर ओभरअल बिगर पिक्चरमा उहाँहरूलाई पनि त्यो स्ट्रेन पर्न जान्छ।
बेहोर्ने भयो।
सो यो चाहिँ यो
यस्तो हेर्दा बढी जस्तो देखिए नि, समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कमै हुन्छ होइन त?
हो एक्ज्याक्टली। सो त्यो बिगर ओभरअल पिक्चरमा चाहिँ यसको चाहिँ मोर कस्ट इफेक्टिभ हुने भएको हुनाले नै यो चाहिँ जुनै पनि हेल्थ सिस्टममा यो चाहिँ एकदम चाहिँ पपुलारिटी बढ्दै गएको छ अनि एकदम सक्सेसफुल
किनभने अब बिरामीको अस्पताल बस्ने समय कम हुने भयो, त्यो भएपछि अस्पतालको खर्च कम हुने होला होइन।
हो। हो हो
अब अरू इन्फेक्सनका औषधिहरू त्यो सबै जोड्दा चाहिँ
हो सबै चिज त्यो जोड्दाखेरि चाहिँ बिगर पिक्चरमा चाहिँ यो नै अब एकदम सक्सेसफुल कस्ट इफेक्टिभ देखिन गएको छ र त्यसैले गर्दा पनि यसको चाहिँ पपुलारिटी संसारभरि कुनै पनि हेल्थ मोडलमा, चाहे त्यो इन्डिया होस्, चाइना होस्, युरोप होस्, अस्ट्रेलिया होस्, युएस होस्, त्यो चाहिँ विभिन्न हेल्थ सिस्टममा चाहिँ यसको चाहिँ सक्सेसफुल चाहिँ स्टोरी नै छ भन्नु पऱ्यो लास्ट 20-25 वर्षमा।
बिरामीको उसको चाहिँ पहिलाको अवस्थामा फर्किने समय पनि चाँडै हुने भयो नि त होइन,
एब्सोल्युटली। सो त्यो कम्प्लिकेसनहरू कम भएपछि त्यो चाहिँ त्यसको झन्झट भएन, छिटो छिटो रिकभरी भयो।
चाँडै फर्किन सक्यो बिरामी।
अनि चाहिँ स्पेसली यङ्गर पर्सनहरू चाहिँ अफिसहरू गइराख्नु पर्ने हुनाले चाहिँ त्यो वर्क फोर्सलाई पनि राम्रो भयो। कुनै पनि अब चाहिँ एउटा चाहिँ नेसन वाइड कन्टेक्समा पनि त्यो चाहिँ एकदम राम्रो आउटकम नै मानिन्छ, ब्याक टु वर्क क्विकर
यो त अझै भनेपछि डाक्टर साहब जस्तो ट्युमरहरू रहेछ भने त झन् एकुरेट कहाँनिर छ भन्ने कुरो यसले पत्ता लगाउने भयो होइन त अरूभन्दा पनि।
हो। यसले त्यो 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 त छँदैछ, तर यसमा चाहिँ अझै पनि अब त्यो चाहिँ इम्प्रुभमेन्टहरू आउँदैछ। त्यहाँ चाहिँ अहिले पनि यसको चाहिँ अब त्यो टिस्यु को चाहिँ डिफ्रेन्सेसहरू, त्यो सटल डिफ्रेन्सेसहरू एकदम त्यो आँखाले मूल्याङ्कन गर्न सक्ने फाइन कुराहरू हुन्छन्, त्यो चाहिँ यसले त्यसमा एकदम हेल्प गर्छ होइन। के चाहिँ नर्मल, के चाहिँ एबनर्मल, कुन कहाँनिर नसाहरू छन्, कहाँ सानातिना त्यो नसाको नसा हुन्छ नि, नर्भहरू, ब्लड भेसलहरू, रगतको नसाहरू, यस्तो टिस्यु प्लेनहरू छुट्याउन चाहिँ यसको चाहिँ त्यो 3 डाइमेन्सनल भ्यू प्लस अनि त्यहाँबाट चाहिँ त्यो हाई डेफिनेसन चाहिँ सफ्टवेयरले गर्दाखेरि त्यो इमेजहरू एकदम हाई क्वालिटी इमेजहरू प्लस त्यो चाहिँ 10 फोल्ड म्याग्निफिकेसन, 10 गुणा म्याग्निफिकेसन एउटा चाहिँ हुने हुनाले चाहिँ एकदमै चाहिँ यसले चाहिँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ अपरेसन गर्दा गर्दै एकदमै हेल्पफुल हुन्छ। यो त्यो लेभलको चाहिँ अब त्यो छुट्याउन सक्ने एक्सपिरियन्स हुनुको लागि चाहिँ एकदमै सिनियर सर्जनहरू, धेरै चिज देखिसकेको भइसकेको त्यति लेभलको चाहिँ त्यो चाहिँ आँखा चाहिँ हुनुपर्छ। त्यसले चाहिँ यो टेक्नोलोजीले त्यो कुरा चाहिँ अलिकति फास्ट ट्र्याकमा ल्याइदिन्छ।
यो भनेपछि त रोबोटिक सर्जरी मार्फत गर्न नसक्ने भनेको त एउटा सिजरियन डेलिभरी मात्रै हो क्या,
हो, कतिपय कुराहरू चाहिँ त्यो अलमोस्ट कन्ट्रा इन्डिकेटेड नै हुन्छ होइन। जस्तै अब सिजरियन डेलिभरी, बच्चा जन्माउने कामहरू चाहिँ ठुलो चिरेरै गर्नुपर्ने हुन्छ, अनि त्यो नै सेफ हो। अब त्यस्तो त्यो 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 त अब ल्याप्रोस्कोपिकली पनि गर्न मिल्दैन, कन्ट्रा इन्डिकेटेड नै मानिन्छ होइन।
अरू नमिल्ने के के छ त एउटा
त्यो बच्चा जन्माउने काम चाहिँ ल्याप्रोस्कोपिकली गर्नु हुँदैन सानसानो पल, किनभने बच्चा त ठुलो एउटा इन्सिजनबाट निक्लिनु पर्ने नि, सेफली र क्विकली निक्लिनु पऱ्यो होइन। सो सानसानो प्वाल गरेर त त्यो डेलिभर हुँदैन। सो ल्याप्रोस्कोपिक होस् कि रोबोटिक होस्, त्यो त कन्ट्रा इन्डिकेटेड नै हुन्छ बच्चा जन्माउने कुरामा। अरू कुराहरू चाहिँ अब त्यस्तो सिभियर अब चाहिँ कन्ट्रा इन्डिकेसनहरू त छैनन् होइन, त्यो रिलेटिभ कन्ट्रा इन्डिकेसनहरू हुन्छन् होइन। रिलेटिभ भन्दाखेरि चाहिँ अब त्यो एब्डोमिनल अब इन्सफ्लेसन गर्नुपर्ने हुन्छ, कार्बन डाइअक्साइडहरू भर्न पर्ने हुन्छ इन्सफ्लेट गर्नको लागि, त्यो पोर्टहरू छिराउनुको लागि, ल्याप्रोस्कोपिक होस् कि रोबोटिक मिनिमल इन्भेसिभ सर्जरीको लागि चाहिँ यदि चाहिँ अब मुटुको अवस्था त्यति दह्रो छैन, छातीको अवस्था दह्रो छैन, अरू मेडिकल समस्याहरू छन् भने हाम्रो चाहिँ एनेस्थेसियाको डाक्टर साहबहरूले चाहिँ पहिला अपरेसन गर्नुभन्दा अगाडि प्री अपरेटिभ एनेस्थेटिक चेक भन्छ, त्यो प्रोसिजरमा जाने बेला उहाँहरूले चाहिँ अब त्यो बताइदिइहाल्नुहुन्छ, लुक अब उहाँको चाहिँ उमेरले गर्दा उहाँहरूले अब धान्न सक्नुहुन्न होला भनेर।
भनेको धान्न सक्ने छ कि छैन
अब त्यो हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ कार्डियोलोजी डाक्टर साहबहरू होइन, अब छातीको चेस्ट फिजिसियन रेस्पिरेटरी डाक्टर साहबहरू, अरू सम्बन्धित रेलेभेन्ट डाक्टर साहबहरूसँग पनि हामीले चाहिँ कन्सल्टेसन मिलाएर उहाँहरूले पनि सुझाव दिनुहुन्छ, लुक गर्न मिल्छ होइन, अब यति यति घन्टासम्म सेफ होला अथवा चाहिँ यसको चाहिँ यति रिस्क पर्सेन्टेज रिस्क छ छातीको तर्फबाट, मुटुको तर्फबाट भनेर उहाँहरूले आफ्नो असेसमेन्ट दिनुहुन्छ। सो हामीले त्यो चाहिँ एउटा चाहिँ मल्टिडिसिप्लिनरी रूपले चाहिँ त्यो सल्लाह चाहिँ जहिले पनि लिनु इम्पोर्टेन्ट छ कुनै ठुलो अपरेसन गर्नुभन्दा अगाडि।
अब यो रोबोटिक सर्जरीको अब नेपालमा कुरा गर्दा चाहिँ
अहिले यस्तो छ, यो चाहिँ म नेपालमा चाहिँ मैले भनिहालेँ नि, प्रब्ली अलमोस्ट 20 इयर्स प्लस बाहिर चाहिँ अब स्कुल लेभल पछि नै म बाहिर ए लेभल्स पनि बाहिर बाहिर गएँ, युकेमा गएँ। त्यसपछि चाहिँ अब फुल स्कलरसिपमा ए लेभल्स प्लस त्यसपछि मलाई चाहिँ नेसनल सिलेक्सन प्रोसेसबाट चाहिँ मेडिकल स्कुल प्लेस पनि University College London, University of लन्डनबाट पाएँ होइन। यो चाहिँ स्कलरसिपमा, फुल स्कलरसिपमा त्यहीँ सिलेक्सन सिट पाएको हो। त्यहाँ बसेर पढेँ होइन। अब 2002मा डक्टर भइयो एमबिबिएस। अनि मलाई चाहिँ अब सर्जरीमा एकदम हाइली इन्ट्रेस्टेड थिएँ। मलाई initially actually general surgery, vascular सर्जरीतिर interest थियो। पछि यसो त्यहाँ चाहिँ युरो पनि गर्दाखेरि युरो सर्जरीतिर इन्ट्रेस्ट आयो। अनि त्यसै प्रसङ्गमा चाहिँ मैले चाहिँ अब रोबोटिक सुन्न थालेँ, किनभने मैले अघि भनिहालेँ नि 2001मा चाहिँ युएसमा त रोबोट सुरु भइसक्यो, तर त्यहाँ युकेमा त रोबोट छैन, त्यतिखेरसम्म थिएन। अनि म अब सर्जन त अब 2006मा म सर्जन पनि भइसकेँ। अब चाहिँ युरो सर्जरी पनि म गर्छु भनेर चाहिँ लागिसकेँ, तर युरो सर्जरीमै अब यसको चाहिँ एकदम रोबोटिकको चाहिँ बिस्तारै युएसमा चाहिँ व्यापकता सुनिरहेँ। अब युकेमा त्यतिखेर थिएन रोबोट, त्यसको लागि पनि त्यो पनि अब यो चाहिँ कति सक्सेसफुल हुन्छ हुँदैन यस्तै क्वेसन मार्कहरू आइरहेको थियो त्यतिखेर पनि। त्यहाँ युकेको हेल्थ सिस्टम यो चाहिँ अलिक महँगो सामान छ, यहाँ चाहिँ यहाँको हेल्थ सिस्टम अमेरिकामा त फन्डिङ फरक छ, युएसमा फन्डिङ चाहिँ अब इन्सुरेन्स कम्पनीले गर्छ, हस्पिटल गर्छन्। अब यहाँ युकेको चाहिँ हेल्थ सिस्टम मोडलको लागि चाहिँ यो चाहिँ अप्रोप्रिएट छ कि छैन यस्तै खालको क्वेसन मार्कहरू आइरहेको थियो त्यतिखेर। अनि इन the mean time चाहिँ अब एभ्री इयर यस्तो कन्फरेन्सहरू यस्तोमा चाहिँ अब त्यहाँ चाहिँ एकदम रोबोटको चाहिँ हल्ला सुनिरहेको हुन्थ्यो, यसको चाहिँ एकदम नेक्स्ट थिङ हो, यो चाहिँ यसले गर्दा चाहिँ एकदम अपरेसन राम्रो हुन्छ भनेर सुनिरहेको थियो। त्यतिखेर लङ टर्म डेटाहरू त थिएन, उहाँहरूले जे भन्नुहुन्छ त्यही प्रेजेन्ट गरेको कुरा हेर्ने नै हो। तर चाहिँ बिस्तारै त्यसको डेटाहरू आउँदै गयो, बिस्तारै संसारबाट चाहिँ अब यो चाहिँ राम्रो सिस्टम रहेछ पर्टिकुलर अपरेसनहरूको लागि, specially prostate cancer, kidney cancer, kidney क्यान्सरको चाहिँ टुक्रा मात्रै झिक्ने, पार्सियल नेफ्रेक्टमी, नेफ्रोन स्पेरिङ, यस्तो यस्तो खालको चाहिँ अलिकति डेलिकेट अपरेसनहरूको लागि पनि एकदम यसले फाइदाजनक रहेछ। किडनीको होल फाल्नको सट्टा किडनीको पार्ट मात्रै फालेर चाहिँ किडनी जोगाउन सकिँदो रहेछ भन्ने खालको इन्फर्मेसनहरू चाहिँ डेटाहरू चाहिँ यो कन्फरेन्सहरूबाट पब्लिकेसनहरूबाट आउन थालेपछि अनि थालिसकेको थियो। तर चाहिँ त्यहाँ चाहिँ रोबोट त थिएन। अनि मैले चाहिँ प्रब्लम यो फर्स्ट 2006मा होला यही युएसमा चाहिँ कन्फरेन्स जाने बेलामा त्यही रोबोट सिस्टमहरू यसो हेर्ने मौका पाएँ, अपरेसनहरू हेर्ने मौका पाएँ। अनि मलाई पनि एकदम हाइली यो चाहिँ रोबोट चाहिँ अब युकेमा पनि आइहाल्छ, मैले पनि यसमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। अनि 2009मा तिर चाहिँ युकेमा चाहिँ लन्डनमा फर्स्ट ताल रोबोट आयो लन्डनमा, तर मेरो इन्स्टिट्युसन अर्को सेपरेट इन्स्टिट्युसन। अनि सेकेन्ड लन्डनमा चाहिँ रोबोटिक चाहिँ सिस्टम चाहिँ 2011मा आयो मेरो इन्स्टिट्युसनमा। भनेको मतलब लगभग 10-11 वर्ष लाग्यो युएसबाट चाहिँ युकेमा चाहिँ यसलाई चाहिँ साबित भएर आउनुको लागि।
अनि अब नेपालमा आउन चाहिँ
अनि नेपाल अनि इन्डियामा पनि त्यहाँ आउन थाल्यो, चाइनामा पनि आउन थाल्यो, अनि त्यति व्यापकता थिएन। अनि त्यहाँ पनि सबै हेल्थ सिस्टममा चाहिँ अलिअलि महँगो सामान छ, यसले चाहिँ कतिको यसले फाइदा गर्छ गर्दैन, यस्तै डिबेटहरू चलिरहेको थियो होला सायद इन्डियामा पनि चाइनामा पनि। तर अहिलेको अवस्थामा फर इक्जाम्पल अहिलेको अवस्थामा चाहिँ 2026मा अब चाइनामा 500भन्दा बढी रोबोटिक सिस्टम छन् होइन, अहिले इन्डियामा 200भन्दा बढी छन्।
नेपालमा दुईवटा मात्रै छैन, नेपालमा
इन्डियामा नेपालमा अहिलेको अवस्थामा दुईवटा मात्रै छन् होइन, एउटा काठमाडौँमा छ बिएनबी हस्पिटलमा, एउटा चाहिँ इन्डियन रोबोटिक सिस्टम चलाइरहनु भएको छ उहाँहरूले। हामीले चाहिँ चितवन मेडिकल कलेजमा चाहिँ सिएमसीमा चाहिँ अलमोस्ट 1 इयर हुन्ला, यो चाहिँ वान अफ the best नै भन्नुपर्छ रोबोटिक सिस्टम, जुन चाहिँ अलमोस्ट त्यो अमेरिकन सिस्टमको फोटोकपी जस्तै छ, त्यति राम्रो, अलमोस्ट त्यति नै एक्सपेन्सिभ र युरोपियन सेफ्टी लाइसेन्स पाएको, सिई मार्क्ड भन्छ त्यसलाई, युरोपमा चलाउने सेफ्टी लाइसेन्स पाएको सिस्टम चलाइरहेको छौँ। So this is one of the best robotic systems, almost as expensive as American system त्यो चलिरहेको। अनि त्यसमा किनभने मैले चलाइरहेको सिस्टममा चाहिँ अमेरिकन सिस्टम त अब यहाँ अनेक किसिमको विभिन्न किसिमको अब सो फर्स्ट विकमै हामीले चाहिँ अब सेप्टेम्बर, लास्ट सेप्टेम्बर भनेको अलमोस्ट 1 इयरै हुन्ला अब, अनि अलमोस्ट 49वटा अपरेसन भएको छ जस्तो लाग्छ यो चाहिँ under 1 year, which is the most in Nepal.
के के गरिरहनु भएको छ तपाईँले त्यहाँ?
अनि यहाँ चाहिँ मेनली चाहिँ युरो, गाइनी र जिआई सर्जरीको अपरेसन भइरहेको छ। अब सङ्ख्याको हिसाबले पनि अब प्रब्ली 30 प्लस 35 जति अपरेसन मैले चाहिँ युरोमा गरिदिएको छु। अनि युरोमा चाहिँ the most complex अपरेसनहरू सबै चाहिँ गरिदिएको छु। सो प्रोस्टेट क्यान्सरको अपरेसनहरू, रेडिकल प्रोस्टेक्टमीहरू, प्रोस्टेट क्यान्सरको नन क्यान्सरस अपरेसनहरू, सिम्पल प्रोस्टेक्टमीहरू, किडनी नै होल किडनी झिक्ने अपरेसनहरू, किडनीको टुक्रा मात्रै झिक्ने पार्सल नेफ्रेक्टमीहरू, पाइलोप्लास्टीहरू किडनीको पाइप ब्लकेज भएको अवस्थामा चाहिँ अलिक यङ्गर पेसेन्टहरूमा त्यसलाई चाहिँ खुलाइदिने, फेरि जोड्ने कामहरू, रिकन्स्ट्रक्टिभ अपरेसनहरू, कसै कसैको चाहिँ किडनीको पाइप तलतिर पिसाबको थैलीनिर चाहिँ साँगुरेर चाहिँ स्टोन डिजिज यस्तो अपरेसनहरूले साँगुरेको चाहिँ बिग्रेको छ भने त्यसलाई पनि फेरि निकालेर ट्रान्सप्लान्टमा जस्तै पिसाबको थैलीमा नयाँ तरिकाले चाहिँ फेरि जोडिदिने रिकन्स्ट्रक्टिभ टाइप अपरेसनहरू पनि गरिदिएको छु। ब्ल्याडर क्यान्सरको अपरेसन पनि भएको छ। सो सबै थरीको चाहिँ मोस्ट कम्प्लेक्स अपरेसनहरू चाहिँ त्यहाँ गर्न सकिएको छ। जुन अपरेसनको लागि चाहिँ रोबोटिकली गर्नको लागि चाहिँ पहिला चाहिँ अब अरू विदेश जान चाहिँ पेसेन्टहरू यहाँ बाध्य हुनु परेको थियो, त्यस्तो अहिले अवस्था छैन। मोस्ट कम्प्लेक्स अपरेसन भइरहेको छ। अब गाइनीमा पनि अब प्रब्लम 8-9 वटा चाहिँ अब गाइनी अपरेसनहरू पाठेघर झिक्ने चाहिँ रोबोटिकली गरेका छौँ। हाम्रो टिमले, डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू कतिपय चाहिँ गर्न सक्नुहुन्छ, कतिपय अब गर्दै हुनुहुन्छ। अनि जीआई सर्जरीमा पनि हामीले चाहिँ अब बिस्तारै गर्दैछौँ मोर एन्ड मोर कम्प्लेक्स अपरेसनहरू, पित्तथैली हर्नियादेखि लिएर चाहिँ अब पेटको अपरेसनहरू, यस्तो किसिमको अपरेसनहरू चाहिँ बिस्तारै ट्याकल गर्दैछौँ। त्यो अब 1-2 वर्षमा मोस्ट कम्प्लेक्स अपरेसनहरू पनि डेफिनेटली भइहाल्छ। सो यो प्रोग्राम एउटा प्रोग्रामको हिसाबले चाहिँ हामीले चाहिँ एस्टाब्लिस गरेका छौँ। र अब यो एक हिसाबले अर्को हिसाबले हेर्दाखेरि चाहिँ त्यो एकाडेमिक इन्स्टिट्युसन पनि हो। त्यहाँ चाहिँ अब पोस्ट ग्रेजुएट ट्रेनिङहरू डाक्टर साहबहरू रेजिडेन्ट सर्जनदेखि लिएर मैले त्यहाँ चाहिँ एउटा चाहिँ सिकाइदिइरहेको छु।
तपाईँले सिकाइ पनि रहनुभएको छ।
So I'm the director, head and director of त्यो रोबोटिक सर्जरी प्रोग्राम त्यहाँ चाहिँ मैले चाहिँ त्यो जिम्मेवारी लिएको छु पास्ट 1 इयर। त्यहाँ चाहिँ सबै डाक्टर साहबहरूलाई चाहिँ त्यो एक्सपोजर होस् अनि ह्यान्ड्स अन ट्रेनिङ होस् अपरेसनहरूमा चाहिँ मैले चाहिँ एकदम त्यहाँ मिनट बाई मिनट हेरेर चाहिँ एभ्री केसको लागि चाहिँ म त्यहाँ त्यो प्रशिक्षणको लागि पनि त्यहाँ गइदिरहेको छु। So huge responsibility
भनेपछि तपाईँले आफू पनि गर्नुहुन्छ अनि मेन पावर पनि तयार पार्दै हुनुहुन्छ।
एब्सोल्युटली. सो किनभने अब त्यो सिक्नको लागि पनि अब यहाँ चाहिँ पहिला चाहिँ बिरामी मात्रै बाहिर जाने होइन कि डाक्टर साहबहरू पनि त्यो नयाँ टेक्नोलोजी सिक्नको लागि बाहिर जानुपर्ने अवस्था थियो नि त। जस्तै म आफै पनि पर्सनली म बाहिर विदेशमा सिक्नको लागि बसेको त हो नि, अनि एक्सपिरियन्स लिनको लागि त्यो झन्झट, त्यो चाहिँ अब आफ्नो फ्यामिलीभन्दा टाढा बसेर त्यो सबै चिज सिक्नको लागि चाहिँ अब अहिलेको अवस्थामा रोबोट पनि छ र सिकाउने मान्छे पनि भएपछि र सिकाइदिने चाहिँ वातावरण भएको इन्स्टिट्युसन पनि भइदियो भने चाहिँ डाक्टर साहबहरूले चाहिँ अप एन्ड कमिङ सर्जनहरू अथवा एक्जिस्टिङ सर्जनहरूलाई चाहिँ जो चाहिँ अब एकदम ठुल्ठुलो अपरेसन गर्नुहुन्छ उहाँहरूले ठुलो चिरेर अथवा चाहिँ ल्याप्रोस्कोपीले गर्नुहुन्छ भने अब चाहिँ रोबोटिक प्रविधिबाट लेटेस्ट टेक्नोलोजीबाट उहाँहरूले त्यो चाहिँ सिक्ने अपर्च्युनिटी पनि पाउनुभएको छ, जसले गर्दा चाहिँ बाहिर त्यो समय मिलाइराख्नु पर्ने, त्यो एक्सपिरियन्स मिलाइराख्नु पर्ने झन्झट पनि भएन होइन। यो सबै चाहिँ एकदम राम्रो तरिकाले चाहिँ सिक्न सकिन्छ। सो त्यो पनि एउटा चाहिँ बिग अपर्च्युनिटी क्रिएसन भइरहेको छ, त्यसको चाहिँ राम्रो भइरहेको जस्तो मलाई लाग्छ।